धर्रको टपमा बाजे नाति टक्क घुम्दैछौँ। हावा चाहिँ दामी चलिरहेछ।
जान्छ कि क्या है?
हल्लिँदो रहेछ अरे,
हल्लिँदैछ।
हल्लिँदो रहेछ अलिअलि जस्तो लाग्यो। अनि नयाँ बेहुली चाहिँ त्यहाँ छ हौ, हाम्रो नयाँ बेहुली घर लिएर जाँदै अब चाहिँ। फर्स्ट टाइम अब न्यू राइडमा टक्क राइड हुँदैछ हाम्रो चाहिँ। यसमा बस्न सजिलो भयो भन्नुभएको, अर्कोमा चाहिँ लाइन चाहिँ डेन्जरै छ। अब यहाँ छाता पनि यहाँ यसो गरिरहनु भएको छ, यो शीतलै छ यहाँ चाहिँ बस्नलाई। लिफ्टै रहेछ नि त, लिफ्टमै सर जाउँ त, हिँड्नु नपर्ने रहेछ। दाइले सिकाउँदै हुनुहुन्छ।
क्यानको भेस्ट लगाउनु भएको छ। अलि अलि यता यता ट्याक्क अलि नजिक आउनु न।
सो गाइस, पहिला जुन भत्केको धरहरा चाहिँ यहाँ रहेछ क्या ल। सो फोनहरू चाहिँ के पनि लाँदैन रहेछ भित्र चाहिँ। सो म चाहिँ फोन सोन छोड्न आइरहेको छु यहाँ। अनि अब सामानहरू पनि छ अलिअलि। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. अनि म पनि सन्चै छु। अनि welcome back to Sahil Neo TV. त्यही त हो, अब आजको दिन सुरु भइसकेको छ। यो घाम चाहिँ दरै छ है, गर्मी गर्मी नै छ, अब काम पनि छ, त्यही त हो, लाग्नै पर्ने हुन्छ। अनि यहाँ हाम्रो राइड ट्याक्टर रेडी। र अहिले चाहिँ मोटो भ्लग छैन। अब अहिले कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी अस्तिको भ्लग पनि हेर्नुभयो होला, बाइक साइक पुरै भागदौड दह्रो भएको थियो। र आज अब सब काम सकिने छ, त्यही त हो। बाइक साइक पनि हेरिसकेको छ होइन, फाइनली अब मन परिसक्यो उसलाई बाइक पनि। अनि त्यसकै आज काम सक्न जाँदैछौँ। त्यो अब निस्क्यौँ, अब के के हुन्छ बाटोमा भेट्नुपर्छ। त्यही हो गाइस, ल let's go. ए अनि कत्रो छ त त, आइज आइज, डरै लाग्यो यार भाइ, आइज। ए ल म कत्रो छ हौ यो। हिँड्छ माइज, माथि माथि आइज आइज आइज। जुत्ता चाहिँ कहाँ खोल्ने? आम्मामामामा है। ए ए ए ए के हो यो त? सो गाइस, फाइनल्ली हामी चाहिँ यहाँ घरको छतमा छौँ। अनि यहाँ चाहिँ बारीहरू चाहिँ ट्याक्क दामी देख्न सकिन्छ है, एकदम राम्रो बनाउनु भएको छ यहाँ चट्ट होइन त, घर छतमै चाहिँ लामै परेसम्म छ। अनि हाम्रो केटाहरू यहाँ कोही लुगा धुँदैछन्, कोही यता छन् है। यता यता भाइ, भाइ अलिक टेन्सनमा छ अलिकति। हाम्रो चाहिँ अब त्यही हो, आज खुसी पनि टेन्सन पनि साथसाथमै छ होइन त, त्यही हो ल, ठिक छ। अब हो कत्रो ठुलो हो। अनि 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 आइज आइज, ए कहाँ गयो? ए यसरी आइज, यहाँ आइज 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 यहाँ आइज। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ कत्रो छ यार यो चाहिँ। यता हेर्न, यता हेर्दै मानेन यार, यता आइज यता। ओए कमन कमन, आइज आइज। ओ यो त के हो, बल सल लिएर आउनु थाल्यो त। आइज आइज बल, ए ए तिमी त बल यसरी थिचिहाल्ने त। अनि अनि आइज, यसो भिडियो हान्ने यहाँ एकदम खेलिरहेको छ क्या, कत्रो हो यो त यार। ओए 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 बाहिर हान्छ अहिले। अनि अनि यताले बलले बल्दै बल्दै। अनि अनि ए त्यहीँ रहेछ नि त पाटको रुम त, अनि रुम रहेछ ल। सो गाइस, त्यही हो, अब चाहिँ हामी लाग्दैछौँ हाम्रो काममा, त्यही हो। ए अनि अस्तिको नयाँ बाइक पनि छ यहाँ। सो हामीले हाम्रो भाइले लिएको बाइक चाहिँ अस्तिको भ्लगमा नै अब तपाईँले देख्नुभयो होला। चट्ट है त ल। यो गर्मीमा हल्का अब चिसो खानै पर्छ, लास्टै गर्मीको कारणले चाहिँ दाजुभाइ चाहिँ चट्ट हल्का सानो ब्रेक।
गाइस फाइनल्ली हामी चाहिँ आइसकेको छौँ यता यो के भन्छ यो अनि गुर्जु धारातिर। अब यहाँ बाइकको काम सक्नुपर्ने हुन्छ। लास्टै गर्मी छ यार घामले चाहिँ। हाम्रो भाइ यहाँ अगाडि, अब मान्छे कहाँ छ हामी खोज्दैछौँ यहाँ।
त्यही भएर।
फाइनल्ली हाम्रो अब बाइक चाहिँ यही हो, देख्न सक्नुहुन्छ R15 V3 है त, पाण्डु भाइको न्यू राइड। त्यही हो, अब यहाँ पहिला काम सकौँ। बाइक चाहिँ अब यस्तो छ हल्का हल्का, अब यो टायरहरू त फेर्नु परिहाल्छ यो होइन। ओभरअल अब इन्जिन चाहिँ राम्रो हुनु पऱ्यो मेन चाहिँ, त्यो भएर नि हामीले राम्रै खोजेर जो गरिरहेको छौँ। हाम्रो हुनुहुन्छ यहाँ चाहिँ बाइकको ओनर चाहिँ अहिलेको।
स्क्यानर चाहिँ
सो त्यही हो, अब यहाँ हेर्दै जाउँ के के हुन्छ है, काम सकौँ पहिला चाहिँ।
मैले त एक एक लाख जान्छ होला भनेको।
बाइक ठिक छ जोस् ठिक छ, रेडमा छ ट्याक्क। रिजर्भ हुँदैन हौ यसो, कहाँ रिजर्भ हुन्छ मैले? अँ डाइरेक्ट हुन्छ, एफआईवाला हो। अनि बाइक त उल्टा उल्टा सो त्यही हो, अब यहाँ यसो फोटोकपी हुँदैछ च्याट हाम्रो दिदीकोमा। सो हाम्रो दाइकोमा चाहिँ यहाँ दामी चटपटे बनाउनु हुँदो रहेछ दाइले चाहिँ। सो अब यो एक लट हान्नै पर्छ, भोक पनि लाग्दैछ। सो अब फाइनल कामको लागि चाहिँ यहाँ लाइन बस्नुपर्ने हुँदो रहेछ है 6 नम्बरमा। त्यो यहाँ काम साम हुँदैछ मस्त भनौँ। सो त्यही हो दाजुभाइ, घरि तल घरि माथि यस्तै भइरहेछ यहाँ चाहिँ भागदौड। त्यही त हो, यहाँ हाम्रो मेन मान्छे नै कता गायब भयो यार, काम गरिदिने मान्छे गायब भएर चाहिँ हामी बसिरहेको छौँ अहिले। यस्तो छ माहौल यहाँ।
रोहित बुढा थोकी
राइडर। सो गाइज फाइनली अब हाम्रो सब टाकटुक काम सकेर अब यो के हो भन्छ यसलाई, किताब सिताब पनि आइसकेको छ होइन बाइकको। त्यो अब चाहिँ घरतिर लाग्नुपर्छ। त्यो फाइनली काम सकियो, अब लाग्दिउँ। फर्स्ट टाइम अब न्यू राइडमा टक्क राइड हुँदैछ हाम्रो चाहिँ। हेलमेट लिएर जाँदै हो खासमा चाहिँ हामी, नजिकै हो यहाँ। माहौल चाहिँ यस्तो छ, अनि बाइक चाहिँ ठिक छ। त्यही हो, अब यतातिर यस्तो छ माहौल चाहिँ। सो अब हाम्रो चाहिँ पार्किङ यहाँ छ, अनि नयाँ बेहुली चाहिँ त्यहाँ छ हौ। हाम्रो नयाँ बेहुली घर लिएर जाँदै अब चाहिँ। ल त्यही हो। सो बाइकमा हल्का पेट्रोल सेट्रोल हाल्दै, अब पेट्रोल त हाल्नै पऱ्यो अब। यहाँ त के हो मान्छे रहेछ। अनि पेट्रोल।
Tomorrow.
ल फाइनली फोटोसुटको लागि हो यो चाहिँ। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. अनि म पनि सन्चै छु। अनि welcome back to Sahil Newar TV. अब आज चाहिँ नेक्स्ट डे हो। सो आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ चट्ट आज चाहिँ बाजे नाति हामी घुम्न जाँदैछौँ धरहरा चढ्न है त। यहाँ हाम्रो बाजे हुनुहुन्छ, हेलो गर्नु। अझ धरहरा चढ्न सकिन्छ त आज? धरहरा चढ्न सकिन्छ?
धरहरा चढ्ने होइन आयो, अहिले भ्याइँदैन होला, भ्याइन्छ भने चढ्ने नि।
अँ माथि आज नचढ्ने? भ्याइन्छ? अँ भ्याइन्छ भने चढ्ने। ल पहिला चाहिँ अब बहिनी र म नि गएको थियौँ एकचोटि, तर चढ्न पाइएन। सो आज चाहिँ अब बाजे नाति जाँदैछौँ धरहरा चढ्न। सो अनि सुरुमा चाहिँ अब त्यो चाहिँ बाइक यहाँ छ है टक्क। अब चाहिँ पहिला सुरुमा पसल गएर चाहिँ त्यहाँ गएर स्कुटर साटेर चाहिँ जाँदैछौँ हामी स्कुटरमा चाहिँ। अब यसमा त अलिक गाह्रो हुन्छ नि त फेरि गाइजहरू।
त्यही भएर चाहिँ अब यसमा चढ्न गाह्रै हुन्छ। सो अनि त्यो स्कुटरमा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ पसल जाउँ। सो गाइस त्यही हो, निस्किसकेको थिएँ, फेरि मेमोरी कार्डै बिर्सेछु कि मैले चाहिँ, त्यही भएर चाहिँ फेरि मेमोरी कार्ड हाल्न आएको। सो त्यही हो गाइजहरू, घाम चाहिँ डरै लागिरहेछ, गर्मी नै छ। सो अहिले चाहिँ 1:30 जति भयो। अन्त यहाँ धरहरा चाहिँ अब 3 बजे कि 4 बजे, ए 3 बजीतिर बन्द हुन्छ भन्ने सुनिरहेको थिएँ त्यहाँ, त्यही भएर 3 बजीभन्दा अगाडि पुग्नुपर्छ। आज चाहिँ त्यही हो, चढ्नै पर्छ धरहरा, अस्ति पनि चढ्न पाएन। सो आज चाहिँ अलिकति चाँडै टाइममै निस्किएको छु निस्किन चाहिँ। सो त्यही हो, बाजे पनि आउनु भएको थियो गाउँबाट, त्यही त हो। यसो आज चाहिँ अस्तिदेखि घुम्न जाने धरहरा भने भने हुन्थ्यो कि मलाई चाहिँ अजाले, अनि आज चाहिँ फाइनली अब जाउँ न त भनेर निस्किसकेको छु। सो सुरुमा चाहिँ हाम्रो यहाँ पसल जाँदैछौँ हामी चाहिँ चट्ट। किचन आइटमहरू चाहिँ कसैलाई चाहिएको छ भने चाहिँ हाम्रो पसलमा आउनु सक्नुहुन्छ है, do visit. त्यही हो, पसल चाहिँ अब यहीँ हो टक्क पारामा यता। अब यहाँबाट चाहिँ स्कुटर लिएर जानुपर्ने हुन्छ, स्कुटर चाहिँ यहीँ छ। सो बाइक चाहिँ यहाँ हालिदिउँ अनि स्कुटर लिएर जाउँ। त्यहीमा राखिदिउँ क्या, धुलोले पुर्ने भयो बाइक भन्ने हुन्छ त्यहाँभित्र। त्यही हो, यहाँ पसलमा पनि देखाइदिउँ यसो। हेलो गर्नु, हेलो हेलो हेलो। ल त्यही हो, यी चाबी चाहिँ स्कुटरमा अब चट्ट पारामा। सजिलो त्यसमै हुन्छ। ल बाई बाई, अब बाइकलाई चाहिँ ल बस्नु। अब त सजिलो भइहाल्यो नि होइन, अब त सजिलो भइहाल्यो नि बस्न नि। ल अब चाहिँ लाग्दिउँ, त्यही हो। ल यसमा बस्न सजिलो भयो भन्नुभएको, अर्कोमा चाहिँ
अलि अप्ठ्यारो,
अलि अप्ठ्यारो भयो, अर्कोमा चाहिँ बस्नै डर लाग्दो भन्ने हुनुहुन्छ। हजुर अँ, अल्गो भएर अप्ठ्यारो छ।
अल्गो अप्ठ्यारो।
ल सरर पारामा अब चाहिँ चट्ट बाजे नाति राइडमा। त्यही हो, दिन चाहिँ त्यो रमाइलो छ, तर अलिक गर्मी चाहिँ भयो। त्यसो उज्यालो छ नि आज त, दिन पनि उज्यालो, घाम पनि टक्क लागेको, दामी छ जे होस् अहिले चाहिँ वेदर। अनि त्यही हो गाइजहरू, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अब लाइक कमेन्ट सबै गर्नु होला ट्याकटुक लाएर। अनि सो गाइज त्यही त हो, हामी आइसकेको छौँ धुम्बाराही चोक। होइन यहाँ बोलेको गोप्रोमा, यहाँ बोलेको के अजाले हजुर गर्दै हुनुहुन्छ। त्यही हो, बाइकमा बस्दाखेरि झुक्किन्छ नै क्या, अब बोलिरहेको हुन्छु नि त म, अनि उता बोलाए जस्तो पनि हुन्छ। ट्राफिक सर एकदम, अब यहाँ गर्मी धेरै भएर चाहिँ शीतलमा बसिरहनु भएको छ, अनि ओजमा बस्नु भएको छ त। सो त्यही हो, अहिले चाहिँ अब अलिकति स्लो स्लोमा गइरहेको छौँ हामी चाहिँ। त्यही त हो, अब पिलियन भएपछि अलिकति बाइक स्कुटर चाहिँ अलिक स्लो नै। सो अनि त्यही आज चाहिँ स्कुटर राइड भइरहेछ है धेरै पछि, अब भ्लगमा पनि धेरै पछि नै हो आज स्कुटर राइडमा है। मलाई चाहिँ तर स्कुटर बेस्ट लाग्छ क्या, दामी छ क्या पिकअपदेखि लिएर होइन एन्टक चाहिँ। सो अलिक बबालै छ स्कुटर चाहिँ। ए म बाटोमा हिँड्दाखेरि त बुढी यार। पेन्टिङ सेन्टिङ चाहिँ जो यहाँ बवाल बनाएको छ यार साइडमा। हाँडी गाउँ आइपुग्यो।
ठमेल आएको छैन, ठमेल ठमेल
हजुर ठमेल होइन,
ए हाँडीमा
हाँडी गाउँ हो यो, ठमेलतिर जानै पर्दैन नि हामी। सो त्यही हो, मन्दिर सन्दिर हल्का छ है चट्ट, डेन्जर छ डेन्जर, दामी छ अहिले त खोला हरियो छ पुरै हरियो। सो त्यही त हो नि गाइजहरू, बाजे नातिको राइड एकदम रमाइलो भइरहेछ अहिलेसम्म है। ल अब धरहरा सर चढ्नुपर्छ, त्यही हो। अब तपाईँहरू नि कतिजना चढ्नु भएको छैन होला धरहरा चाहिँ। अब त्यही हो, आज म कस्तो छ त्यहाँको चाहिँ म देखाइहाल्छु। म पनि चढेको छैन पहिला, त्यो जुन भूकम्प आउनु अगाडि चाहिँ एकचोटि चढे जस्तो लाग्छ सानोमा, त्यसपछि चाहिँ चढेको छैन। सो आज चाहिँ फेरि बनेपछि चाहिँ आज चाहिँ फर्स्ट टाइम हो चढ्न लागेको चाहिँ। अब आजको त्यहाँको बारेमा पनि देखि नै हालिन्छ गाइजहरू। त्यही हो, भिडियो चाहिँ रमाइलो हुनेवाला छ, लास्टसम्म नै हेर्नु होला। त्यही हो, नक्सालतिर आइसक्यौँ हामी। सर्ट पारामा यसो भ्यू हेर्दै ठन्डा ठन्डा ठुलो पार्क छ यहाँ चाहिँ। जे अहिले राम्रो बनाएको छ पार्क पनि, यहाँ राम्रो बनाएको छ अहिले पार्क। यहाँ ऊ एक्सर्साइजहरू गर्नुदेखि लिएर सबै छ यहाँ। नागपोखरी आइपुग्यो हो।
दरबारको
सो गाइस त्यही अहिले फर्किँदाखेरि चाहिँ हामी यहाँ राजदरबारभित्र पनि छिरिन्छ होला, हेरौँ अब त्यहाँ खुल्ला हुन्छ हुँदैन। अब फर्किँदा ओर्दा कति बज्छ के हुन्छ। जे होस् आज चाहिँ धरहरा अनि यहीँको छिर्ने कुरा छ है। ठिक छ, हरियाली छ साइड साइडतिर पनि है। यस राम्रो बनाएको छ अहिले चाहिँ। ऊ मेन आयो यहाँ स्ट्याचु महेन्द्र हो ल, किङ महेन्द्रको मूर्ति अरे त्यो। पुरै तातो हावा हुने क्या, गाडीको बिचमा बस्यो भने त तातो हावा फाल्दिने क्या अब। त्यसै त यहाँ माहौल एकदम तातिसकेको छ, गाह्रो छ नि। सो अहिले चाहिँ यता साइड साइडमा दामी दामी फुल फुलिरहेको छ कि, यो पर्पलवालाहरू हेर्नु न, जस दामी देखिने क्या अब। हरियालीको बिचमा टक्क पर्पल फुल, के हो फुलको नाम चाहिँ थाहा भएन। जस रमाइलो छ हेर्दाखेरि चाहिँ। फाइनल्ली धरहरा देखिसकेको छौँ हामीले, चट्ट अगाडि धरहरा। यहाँ फ्री पार्किङ थियो यार, तर अहिले चाहिँ मिल्छ कि मिल्दैन। सो त्यही हो, कता छ त छिर्ने ठाउँ, यहीँ हालिदिनु पर्ला जस्तो छ भित्र। चट्ट धरहराको पार्किङमै हालिदिउँ न, चिट बोक्नुपर्छ। खै दिनु वावर लिनु यहाँ, अझ यहाँ बस्दै गर्नु है, म आइहाल्छु। सो यहाँ दुईजनालाई छिर्न दिएन क्या, फेरि एकजनालाई मात्रै पठाउँछ। कहाँ छ त ठाउँ अब, थोरै छ नि त यार बाइकहरू त। आम्मामामा प्याक छ त प्याक, खाली कहाँ छ त अब। यतै हालिदिउँ क्या हो, छैन रहेछ यता झन्। ट्याक्क लाएर। गाइस त्यही हो, बाजे नाति बाइक तल राखेको, बाजे नाति अब धरहरा चढ्न लाग्दैछौँ। ल टक्क यहाँ ठिक छ ठिक छ, मजाले हिँड्न सक्नुहुन्छ क्या फेरि हिँड्न चाहिँ। माथि नै चढ्ने हो अनि होइन, त्यही त हो, चढ्थ्यौँ आज। टिकट चाहिँ कति लिन्छ थाहा छैन। यहाँ अब मान्छेहरू चढ्नेको लाइन चाहिँ डरै देखिरहेको छु मैले। बाफ्रे बाफ्रे, पालो कहिले आउने हो भन्ने कुरा हो। यो धरहरा अगाडि त्यही हो, लाइन चाहिँ डरै छ। अब लाइन चाहिँ डेन्जरै छ। अब यहाँ छाता पनि यहाँ यसो गरिरहनु भएको छ, त्यो शीतलै छ यहाँ चाहिँ बस्नलाई अहिले। लाइन चाहिँ डरै छ। अनि अझ त्यहाँबाट हुनुहुन्छ, यतैबाट हो दाइ, लाइन त डरै छ। ए अहिले छैन मान्छे त्यहाँ, खाजा खान गएछन् अरे भन्छन्, खोइ खाजा खाने बेला कति बजीसम्म हो फेरि?
यहाँ फोटो सेसन पनि डरै भइरहेछ
आशिका तामाङलाई बोलाउनु पर्ला।
होइन त।
A few moments later.
So अब गर्मीमा हल्का आइसकेको छ यो, अब यसो गाह्रो छ यहाँ पसलमा। चाहिँ काउन्टर खोलिसकेको छ भन्ने सुनिसकेको छौँ हामीले। अनि पानी सानी पनि ट्याक्क गर्मीमा होइन त, गर्मी छ लास्टै। त्यो गाई ज्येष्ठ नागरिकलाई चाहिँ 100 रुपियाँ लाग्छ भने अब हामी जस्तो मान्छेहरूलाई चाहिँ 200 रुपियाँ लाग्दो रहेछ। मेरो कार्डहरू पनि केही थिएन छुट, त्यही भएर चाहिँ 200 रुपियाँ लाग्यो। तपाईँको पनि 100 रुपियाँ लाग्दो रहेछ, 100 रुपियाँ लाग्दो रहेछ तपाईँको नि।
तिम्रो चाहिँ ए ठिकै त लाग्दैन भन्थ्यो
मेरो 200। त्यही हो, लाग्दैन भन्दै थियो अघि त फेरि। यहाँ चाहिँ यस्तो छ गेटमा।
बेग्ला होला नि।
ओहो पसिना चाहिँ डेन्जर आइसक्यो गर्मीले, गाह्रो छ।
3 नम्बर गेट है, 3 नम्बर गेटदेखि निस्किनु होला है।
दुईजना 3 नम्बर गेटबाट निस्किनु पर्ने हो। हुन्छ धन्यवाद। ल अब चाहिँ फाइनली हामी छिरिसक्यौँ भित्रपट्टि। आउनु ल। यहाँ चाहिँ अब डेन्जर छ डेकोरेसन। फाइनली धरर ट्याक्क। कता जानुभयो आउनु? सिधै माथि जाने हो चढ्न? आउनु यतापट्टिबाट। ए यता फेरि फोटोग्राफिङ भइरहेको छ। जाउँ, आउनु आउनु। के सोध्नु पर्ने फेरि होइन, फोटो बिग्रिन सक्छ। त्यही हो, राम्रो बनाएर छ जे होस् काठ साठ हेर्नु। त्यही त हो, हेलमेट चाहिँ अब हातै बोकेर हिँड्नुपर्ने हो। ल अब चाहिँ धेरै पछि नै धरहरा चढ्न लाग्दैछौँ हामी चाहिँ। बाजे नाति पहिला चढ्नु भयो होला तपाईँ, कसरी चढ्नुभयो?
यो त पहिल्यै चढेको नि, नबनाएको यो बनेर चढेको, यो बनाएको पछि चढेको छैन।
ए यो त पछि बनाएको हो फेरि। ए भनेपछि पहिला पनि चढिसक्नु भयो हो। अनि यस्तो छ है ल।
अब चढ्नु नि गाह्रो गाह्रै होला,
गाह्रै छ, बिस्तारै जानुपर्छ हामी, बिस्तारै बिस्तारै।
बिस्तारै जान्छ।
अब यहाँ अझै बनिसकेको रहेन रहेछ है, बन्दैछ अझै।
सुन्धारा यहाँ भित्रै परेको छ नि, सुन्धारा
हजुर अँ
सुन्धारा यहाँ भित्रै पर्दो रहेछ नि त।
ए त्यो उयो रहेछ नि, पानी लाग्ने ठाउँ।
पानी आउनु नि छोडिसक्यो होला।
पानी अब आउनु छोडिसक्यो जस्तो छ। त्यसो सुन्दर भइरहेछ सक्क तल। ल अब यहाँ चाहिँ यो टिकट फेरि देखाउनु पर्ने रहेछ, फेरि पनि टिकट। ए टिकट चाहिँ त दिनुपर्ने हो। बाद चढ्तीमा अब चाहिँ भर्याङमा जाने बाटो कता हो? हामी सँगै हिँड्नुपर्ने हो। लिफ्टमा जाने कि भर्याङमा? लिफ्टै रहेछ नि त, लिफ्टमै सर जाउँ नि त। हिँड्नु नपर्ने रहेछ, सजिलो बनाएछ अहिले चाहिँ। ल हिँड्नु परेन, लिफ्ट छ। हामी पनि चढ्यौँ चढ्यौँ, अट्ने रहेछ। बाबा चढियो त ल, सजिलो भएछ नि अहिले त है।
माथि
त्यही
त्यस्तै लाइनमा।
चस्मा पुग्यो त। के हो
अब टावर गायब हुन्छ क्या माथि बस्यो त।
माथि माथि पुग्यो पुग्यो भयो कि के हो यो? के रहेछ ल ध्यान दिनु। ल आइपुग्यो नि त फाइनल्ली। ल यताबाट हिँड्नु ल, आउँ। ल अब चाहिँ ट्याक्क लाएर धरहरा चढियो है। निस्किन साथ अब हावासावा चाहिँ डेन्जर चल्दो रहेछ त फेरि, हावा त दामी चल्दो रहेछ नि त। ओहो तल त अनि कहाँ हो कहाँ हाइटमा आइपुग्यो त। आउनु एक राउन्ड घुम्न आउनु। ल अब चाहिँ बाजे नाति धरहराको टपमा, धरहराको टपमा बाजे नाति टक्क हिँड्दैछौँ। हावा चाहिँ दामी चलिरहेछ। अनि तलतिर त अनि ए कहाँ हो डेन्जर देख्दो रहेछ नि त यार यहाँ त।
राम्रो बनाएर छ। ए अनि जो सेतीको मान्छेहरू त टन्नै। ए सरी सरी यता टिकटक भइरहेछ यहाँ आमाले बिचरा। ओहो टिकटक सिकटक चाहिँ जरो हुँदो रहेछ है यहाँ चाहिँ। अनि ल कोही सुतिरहनु भएको छ। जाउँ जाउँ जाउँ। हल्लिँदो रहेछ अरे, हल्लिँदो रहेछ अलिअलि जस्तो लाग्यो। आमा अनि आउनु आउनु एक राउन्ड घुम्नु, काठमाडौँको भ्यू हेर्न अब। अरे मान्छेहरू यस लगभग टन्नै छ। आउनु आउनु। ए ल उठा उठा। ए ल घुम्यो त अब, ए भ्यू हेर्ने जाने अब यही रहेछ यहाँ चाहिँ। सो अब त्यही हो, रमाइलो भइरहेछ। अब एकछिन सिनेमेटिक हेर्नु होला एउटा सर्ट पारामा। यो गाइस हावा चाहिँ यस्तो चलिरहेछ कि अब यहाँ यही उडाइउन आँटिसक्यो कि अब। त्यो जोस तल चाहिँ गर्मी छ जरै, माथि चाहिँ दामी हावा चल्यो कि अब हेर्नु अनि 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 हावा चाहिँ
एउटा यतिको लाइक गर्नु दाइ।
दाइले सिकाउँदै हुनुहुन्छ।
क्यानको भेस्ट लगाउनु भएको छ। अलि अलि यता यता ट्याक्क अलि नजिक आउनु न, अलि नजिक आउनु, हात नजिक आउनु दाइ, हात नजिक हो होला।
अनि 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 लिफ्टबाट जाने, हिँड्दै जान सकिँदैन अब, यो धेरै तल छ बिहान। ए भरे मात्रै पुगिन्छ अब, लिफ्टबाट जाउँ, लिफ्टबाट जानुपर्छ। त्यो चाहिँ हो। अब चाहिँ यहाँको कार्यक्रम सकिसकेको छ हाम्रो चाहिँ। अब चाहिँ यता राजदरबारतिर जाने। यहाँ पानी सुक्यो, पानी सुक्यो रहेछ यहाँ। राजदरबारतिर जाने कुरा भइरहेको छ। अब हेर्दै गर्नु होला यहाँको सकिसक्यो। अब चाहिँ भ्रमण लिफ्ट फर्किरहेको हो। यहाँ कस्तो रहेछ, राम्रो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
ए ल ठिक छ ठिक छ। सो गाइस पहिला जुन भत्केको धरहरा चाहिँ यहाँ रहेछ क्या। ल म त यसमै यही ठाउँमा चाहिँ अर्को बनायो होला सोचिरहेको थिएँ, तर यहाँ भत्केको चाहिँ यहाँ रहेछ है साइडमा, साइड साथी हो। सो पुरानो भत्केको चाहिँ धरहरा यहाँ छ। गायब छ बाजे। निस्किने ठाउँै थाहा नभएर सोध्नुपर्ने अवस्था भयो। त्यही त हो, अब लाग्दिउँ। पारी चाहिँ रहेछ नि त निस्किने। हामी फेरि जहाँबाट छिरेको त्यतैबाट त्यतै जाँदै थियौँ कि, त्यही भएर चाहिँ भरे बाटो अर्कै रहेछ। ल धरहरा पनि चढियो फाइनल्ली, धरहरा पनि चढियो।
पालि कहिले चढिन्छ थाहा छैन। आउनु। सो 5 बजेसम्म चाहिँ अहिले खुल्ला हुँदो रहेछ धरहरा साथीहरू। यहाँ भर्खर सोधेको थिएँ मैले। बस्नु बस्नु। सो 5 बजे बन्द हुन्छ अरे अहिले चाहिँ। अब चाहिँ अब त्यही हो, हामी यता राजदरबारतिर जाँदैछौँ, त्यहाँ पनि यसो घुमौँ भ्रमण। आज भ्रमण दह्रो भइरहेछ जे होस् बाजे नातिको। न्यु रोड यताबाट आऊ भित्र, यहाँबाट न्यु रोड गेट। आज चाहिँ अब ठ्याक्क टाइम पनि मिलेको छ बाजे नातिको होइन। अब छिर्दिउँ सोध्ने। दाइ पार्किङ भित्रै छ? हजुर हस् धन्यवाद। टिकट खै यता हो कि जस्तो लाग्यो काउन्टर। पार्किङ यता रहेछ ल। ए पुलिस थाना पनि रहेछ त। ल ल ल पार्किङ हानिदिउँ। सो गाइस फाइनल्ली हामीले चाहिँ अब यहाँ टिकट सिकट काटिसक्यौँ। अनि अजाको चाहिँ लाग्दैन रहेछ, ज्येष्ठ नागरिकको लागि चाहिँ फ्री रहेछ यहाँ चाहिँ। अनि अब मेरो चाहिँ 200 रुपियाँ लाग्यो यहाँ चाहिँ। सो फोनहरू चाहिँ केही पनि लाँदैन रहेछ भित्र चाहिँ। सो म चाहिँ फोन सोन छोड्न आइरहेको छु यहाँ। अनि अब सामानहरू पनि छ अलिअलि। सो लकर सकर चाहिँ यहाँ छ अरे, अब यहाँ राख्नुपर्छ सामानहरू सबै। अब एकछिनमा भेट्नु पर्ला साथीहरू, फोन सोन यहीँ राख्नुपर्ने अरे समस्या।
One eternity later.
So guys त्यही हो, फोन सोन चाहिँ लान मिलेन भित्र। अब त्यही घुमेर आयो हामी चाहिँ भित्रपट्टि। कस्तो लाग्यो त तपाईँलाई भित्र? कस्तो रहेछ त भित्र? राम्रो लाग्यो? त्यही हो, हामी चाहिँ भित्र घुमेर आइसक्यौँ एकलट। अब त्यही हो, तपाईँहरू पनि गएर घुम्नु होला त्यही भन्न चाहन्छु। अब भित्र मोबाइल लानु दिँदैन, आउनु त्यो पार्किङतिर जाउँ। अब चाहिँ दामी पारामा खाजासाजा हान्नुपर्ने हुन्छ बाजे नाति। त्यही हो, आज घुमघाम दह्रो भयो। मैले खासै पिरो हुन्छ भनेर हो। यो चाहिँ पिरो हो। यो अलिकति हाल्नु त झोल अर्को, यो हाल्नु त ठिक हो। अलिकति हल्का पिरो पनि हालौँ। ए त्यस्तो पनि झोलमा पनि है दामी छ गाइजहरू यो चाहिँ। ल त्यही हो, अब हानिदिउँ। सो गाइस त्यही त हो नि, खाजासाजा खाइयो होइन। अब खाजा खाएर निस्किसक्यौँ। अब चाहिँ स्कुटर छोड्न जाँदैछु म चाहिँ। स्कुटर छोडेर अब बाइक लिएर आउँछु म चाहिँ। त्यही हो, पसल जाँदैछु। सो गाइज आजको लागि अब यति नै। See you guys in next vlog. Keep loving, keep supporting. See you guys.